अब यदि हामी अहिले मलाई यहाँनिर आज हामीले उपस्थित भइरहँदाखेरि सधैँ हामीले सुन्ने गर्छौँ भजन सङ्ग्रह 50:23 स्तुति रूपी बलिदान। आज मलाई यस समय चाहिँ तपाईँहरूलाई पनि भयो होला, सायद लागेको छ होला, मनमा लाग्यो होला, स्तुति रूपी बलिदान, स्तुति रूपी बलिदान भन्छ। अहिले यो भजन सुन्दै गर्दाखेरि मलाई कति ठाउँमा मलाई लागिरहेको थियो, अब नजान्दा र हामीले नचिन्दा, हिजो प्रभुलाई नचिन्दा र हिजो हामीले यो वचन सुनेर नजान्दा अथवा आराधना भनेको कुराहरूमा अथवा सेवकाई सङ्गतिमा भन्दा बाहिर हामी हिजो संसारमा हुँदा चाहिँ हामीलाई थाहा थिएन, अथवा म प्रभु पाएर पनि धेरै समय सालौँ कसैले त यहाँ मौका पाउनु भएर सङ्गति पाइरहेकोले र अहिलेको समय अलिक छिटो छ। मेरो समय चाहिँ म चाहिँ ढिलो थिएँ, मलाई आराधना सङ्गतिको केही अहिले पनि अलि मात्रै छु, यति थाहा पाउनुको लागि मलाई धेरै समय लाग्यो। यो स्तुति रूपी धेरैचोटि पढे पनि होला, मैले पढे पनि, अनि स्तुति रूपी बलिदान भन्छ, के होला स्तुति रूपी बलिदान? आज यहाँ काठमाडौँमा सङ्गति गरिरहँदा, आज हामी यहाँ रहिरहँदाखेरि यो बलिदान भन्ने कुराको महसुस जब जब भजन गाउँछौँ अहिले हो, यहाँनिर मानवीय ज्ञानले बुझिनसक्ने प्रभु येशू तिम्रो प्रेम। हामी एक समय धर्म कर्म यही प्रभु येशू मसीहलाई पाउनुको निम्ति, मुक्ति नै पाउनुको निम्ति हामी भड्किरहेको व्यक्ति हौँ। हामीले पनि खोजिरहेकै हो। खोज्न पनि आजै कस्तो तरिकाले खोज्यौँ भने आफै पनि खोज्न त खोज्यौँ, हामीलाई पनि फेरि त्यसलाई पछ्याउँदै हामीले कसलाई पछ्याउँ त, एक कसैलाई हामीले अलिक अग्रजहरूले गरेको, अलिक पुजारीहरू अथवा हाम्रो पनि थिए आफ्नो जात अनुसारको, आफ्नो कुल भाषा अनुसारको आफ्नै जातित्व आफ्नै तरिकाको थियो, त्यसलाई पछ्याइहिँड्ने। म पनि पछाइ हिँडेको व्यक्ति हो। अब जातित्वमा हेर्दाखेरि म पनि एउटा जातित्वमा आफ्नो भाषा पनि भएको, कुल विधिहरू भएको। त्यसो हुँदाखेरि पछ्याउनु कसैलाई पछ्यायो भने उसलाई पनि के गरिरहेको छु, जसलाई ऊ गरिरहेको थियो त्यो व्यक्तिलाई पनि थाहा थिएन क्या, अथवा मेरो ठुला अग्रज बडाहरूलाई पनि अथवा मभन्दा जेठोहरू चाहे बुवाहरू बाजेहरू भयो, कोही पनि हाम्रो धर्मगुरु अथवा बिजुवा धामी कोही भनौँ न, विचारहरू उनीहरू विचारै थिए रहेछ। अहिले मैले यहाँ जान्दाखेरि, अहिले मैले यहाँ यो भजन गाइरहँदा मलाई मनमा लागेको कुरा, मैले स्तुति बलिदान चढाएँ, म यो विश्वस्त छु, किनभने मेरो मनमा लाग्यो भजन गाइरहँदाखेरि। त्यसै भनेको रहेछ त्यहाँ भजनसँग त्यो पढ्दैन 51को चाहिँ 23 होला, 50को चाहिँ भने मैले अघि होइन,
50कै हो।
यस्तो 50कै हो, ल पढिदिनुहोस् त।
जसले प्रशंसा रूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैलाई म परमेश्वरको उद्धार देखाउने छु।
हो हजुर, हो हो। अनि यस्तो छ हाम्रो, अहिले हामीले भजन गाइरहँदाखेरि हामी भजन मात्रै गाउँदैनौँ, यो भजन मात्रै रहेनछ, यो त बलिदान पो रहेछ त। हिजोको दिनको हाम्रो अवस्था चाहिँ कस्तो थियो भने हामीले चढाएको हो, मैले पनि चढाएको हो, कहीँ कथम कतिजनाले त यहाँ जनविश्वासी भएको अथवा कोही प्रभुमा पाएर, अब साना भाइ बहिनीहरू चाहिँ भनौँ न, यहाँ भाइ बहिनीहरू कतिजना चाहिँ प्रभुमै जन्मेर हुर्केको हुनाले कतिजनालाई चाहिँ यो कुराहरू बलिदान अथवा चढाउने अथवा यस्तो गर्ने भन्ने कुरो विधिहरू सुनेको भरमा देखेको भरमा हो, तर आफैले चाहिँ गर्नु महसुस गरेन, तर मैले चाहिँ गरेको हुँ। तर अन्जानमा भनौँ न, अलिक अन्जानमै अलिकति ज्ञान छिपेपछि त मलाई त्यस्तो लागेन, तर खासै चाहिँ तर अहिले चाहिँ के रहेछ भन्दाखेरि त्यो प्रभुलाई चाहिने चिज रहेछ, खास प्रभुलाई चढाएको रहेछ। बिचरा उनीहरू देख्दैन थिएछ उनीहरूले। अनि बलिदान भन्ने कुरा त, चढाइने कुरा त केले रहेछ भन्दाखेरि जब मुखले ओठले कुराले गाएर अथवा हामीले हाम्रो मन मस्तिष्कले थाहा पाएर जब हृदयमा लाग्छ नि, जब यहाँ आउँछ, यसबाट चढाइने हृदयको बलिदान चाहिँ त्योभन्दा ठुलो र त्योभन्दा उत्तम भन्ने कुरा त हामीलाई थाहै थिएन कसैलाई पनि। जति नै पढेको होस्, जति नै जान्ने होस्, हामी जति नै जान्ने हौँ र कति जान्नेहरू छ। र आज पनि म एउटा त्यो बिहारको रहेछ त भाषा सुन्दा चाहिँ एकजना मिडियाले बिचरालाई सोधेको, अब हुन त उसको त्यो एन्सर र त्यो भनाइ देखेर मलाई हाँसो लागेको होइन, बिचरा भनेर लागेर कति पढेको भन्छ, ग्रेजुएट भन्छ त्यसले क्या, ग्रेजुएट भन्छ क्या, अझै प्रोनाउन्सिएसन अथवा त्यो उच्चारण पनि गर्नु नजानी। अनि त्यो सोध्ने मिडिया चाहिँ अब विश्वासी हो अथवा अर्कै अथवा मुस्लिम हो केही हो होला। अनि मूर्तिलाई किन धोप्छस्, अनि गाईलाई माता किन भन्छस् भन्छ होइन क्या। भन्दाखेरि ए माता भनेर किन पुज्छौ, त्यसो माता हो भने त के अरे चाहिँ गोरु तिमीहरूको पिता भयो, भोलिदेखि गोरुलाई पुज भन्छ। बिचरालाई रपरप बनाइरहेको हुन्छ, उसलाई थाहा छैन कि उसले के भने, अथवा उसले पनि किन चाहिँ भनेर खोजे खोजे गर्दा प्रश्न सोधे खोजे गर्दा उसले गर्यो मैले पनि गरेँ भन्छ फेरि उसले। अब उसले त नजानेर उसले नचिनेर त्यत्रो पढे त भन्छ, प्राप्त चाहिँ के गर्यो। अनि एउटा कुरो मैले हाम्रै गाउँको एकजना पुरोहित, हामीले उसलाई दाजु दाजु भन्छ तर हाम्रो बाबाहरूभन्दा जेठो हो, एउटा मितेर साइनो लगाएको नि गाउँ गाउँमा हाम्रो भान्जा दाजुहरूले। अनि त्यो दाइलाई मैले एक दिन सोधेको थिएँ, बार बार मलाई जब केही यस्तो कुरा आएपछि मलाई याद हुन्छ, त्यो कुरा भन्न मन लाग्छ। ऊ ठुलो पुरोहित हो, शान्ति होइन, अथवा भनौँ न उनीहरूको पुजारीको अथवा हिन्दू धर्मावलम्बीको पुजारी अथवा धार्मिक पुजारी हो ऊ। जहाँ कहाँ कहाँ पुगेर त्यो पाठ पूजा गरेर आउँछ। धान झाँट्ने दिन थियो, त्यो म कहिले बिर्सिँदिनँ। तर म त्यतिखेर त्यति जान्ने त होइन, तर ठुल्दाइ यो मलाई चाहिँ जान्नु जरुर लाग्छ। कहीँ पटक मैले यो दोहोऱ्याएँ, आज पनि फेरि दोहोरेर होइन, धेरै पटक भइसक्यो भनेको मलाई लाग्छ। यहाँ जब जब उभिन्छु नि, हामी चाहिँ हाम्रो अवस्था त्यो थियो भन्ने कुराको चाहिँ मैले चाहिँ उसलाई कतिको चाहिँ अब भन्नाले उसले एन्सर दिनु सक्छ त भनेर कसेको पनि होइन। मैले जति जानेको थिएँ, आज पनि धेरै साल अगाडिको कुरा, कुवेत होइन, कतार जानुभन्दा अगाडिकै कुरा होला त्यो, भन्नाले धेरै अगाडि कुरा, आजभन्दा 22-23 वर्ष अगाडि कुरा होला, 20-22 वर्ष भनौँ न त्यस्तै ठ्याक्कै चाहिँ यति भन्ने। र त्यो बिचरा उसले भनौँ के एन्सर दियो मलाई थाहा छ, भन्नु सकेन उसले, थाहा त थियो उसलाई के न के चाहिँ थाहा भएर उसले के भन्यो भने संस्कृतमा यस्तो पड्कायो नि, मैले केही पनि बुझिनँ, संस्कृत के बुझ्नु त, के भन्यो भन्यो। अनि दाजु अनि फेरि एकछिन रोकेपछि सक्यो तपाईँको, अब बुझाइदिनुहोस् न त अब नेपालीमा भनेको के, उसले के टाढो टाढो फेरि के भनौँ भनौँ के को कुन के के घुमाएर मलाई कहाँ कहाँ पुरा पुरा मैले के भन्न पाएन। अनि उसलाई ऊ त्यहाँबाट अलिकति तर्कै तर्कै ऊ छड्के लागिगयो, भन्न सकेन। हो, हामी पनि त्यही हालत त्यो अवस्थामा आज पनि हुन्थ्यो। तर आज भजन यो गाइरहँदा मैले यति किन भने हिजो हाम्रो अवस्था पनि हालत पनि त्यही हो, हामीले पनि त्यही भन्थ्यौँ होला, त्यस्तै निरुत्तर हुने। तर के को कारणले, प्रभुको कारण, प्रभुले प्रेम गर्नुभएको कारणले हामीले आज बलिदान चढाउँदैछौँ। के पनि हाम्रो हृदयबाट उठेको अहिले स्तुति र बलिदान चढायौँ। अनि त्यो पनि हामीले नजानिकन हाम्रो पुरानो मान्छे पुरानो पुरानो समयको हामी हेर्ने हो भने यहाँनिर यो यूहन्नामा पनि आउनुहोस् त, मलाई यहाँ यूहन्नामा पनि एउटा कुरा चाहिँ यहाँ यस्तो छ होइन, यूहन्ना सुसमाचारमै होला। यहाँ हामी त यस्तो भयो त, हाम्रो अवस्था कस्तो छ भने 5 हामी एकजनाको अपराधले गर्दाखेरि हामी मरेको हो होइन। अनि धेरैजना, अनि यहाँ कतिमा छ भने त्यो भने 5मा होला, 5मा आउनुहोस् त, 5:12 छ होला, 12देखि पढिदिनुहोस् त।
तब तिनीहरूले त्यसलाई सोधे, तिमीलाई आफ्नो
रोमीको चाहिँ रहेछ है, मलाई माफ गर्नुहोस् है, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, रोमीको चाहिँ हो।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
हजुर हजुर हो। अनि अर्को पनि पढिदिनुहोस् फेरि त्यो बुझ्नको निम्ति, के चाहिँ थियो भने अर्को, अनि 8 पनि पढिदिनुहोस् त मासतिर।
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट आफ्ना निम्ति मर्नुभयो।
मर्नुभयो। अनि यहाँ चाहिँ कहाँदेखि चाहिँ हाम्रो पाप भन्नाले हाम्रो यहाँ शीर्षकमा यस्तो छ कि यहाँनिर 12 देखि माथितिर छ, आदममा मृत्यु ख्रीष्टमा जीवन। अथवा पुरानो समयको मानिस अथवा हाम्रो पहिलाको सबभन्दा पहिलाको हाम्रो पुरानो मानिस हामी जो थियौँ त्यसमा चाहिँ हाम्रो पापको कारणले गर्दा हामी मृत्यु भएको। अनि त्यसको कारणले गर्दाखेरि एउटा कुरा पनि भनेको छ अझै 15 पनि पढिदिनुहोस् त, त्यहाँ 15मा पनि यस्तो छ।
तर अपराध जस्तो छ, अनुग्रहको वरदान त्यस्तै नै छैन, किनकि एकजनाको अपराधको कारणले धेरैजना मरे भने परमेश्वरको अनुग्रह र त्यही एकजना मानिस अर्थात् येशू ख्रीष्टको अनुग्रहद्वारा दान चाहिँ धेरैजनाको निम्ति झन् बढ्ता गरी प्रशस्त भएको छ।
हजुर, यहाँ कुरा यो छ, यस्तो कुरा छ कि अपराधको कारण, एकजनाको अपराध कारणले चाहिँ अथवा पुरानो सब मान्छेमा अथवा आदममा चाहिँ हामी मात्रै ठुलो कुरा पनि थिएन, एउटै कुराको कारणले, अनाज्ञाकारी कारणले नखानु अथवा नखानु, एउटै आज्ञा भनौँ न, एउटै आज्ञा भङ्ग गरेको कारणले गर्दाखेरि चाहिँ त्यो पाप चाहिँ आज पनि हेर्ने हो भने जति मान्छे बढ्ता गर्यो त्यस्तै प्रकारको पापमाथि पाप छक्काउने झुकाउने यो जति पनि जे जे छ नि यहाँ अहिले यो त्यतिखेर त त्यो छकाउने भन्ने कुरा त्यहाँ लेखेको छैन, मात्रै सानो एक दुईवटा एउटाले बढाएर नखानु भन्ने कुरो खायो अनि एउटाले अर्कोले दोष देखाएको छ त्यहाँनिर। दोष देखाएर मात्रै होइन, उसले गर्दा भनेर एक मतलब उसले गर्दा खाएँ भनेर भनेको छ, परमेश्वरलाई पनि दोष देखाएको छ अझै उनीहरूले। त्यस्तो थियो भने आज हामी पनि त्यही हो, हाम्रो पनि अवस्था चाहिँ हामी आज यो यदि ख्रीष्टमा चाहिँ हामीले यो नपाएको, ख्रीष्टमा चाहिँ ख्रीष्ट नआउनु भएको भए चाहिँ हामीले यो न त बुझ्नै नै पाउने थियौँ, न त आज चाहिँ उहाँलाई चिन्ने नै थियौँ। हाम्रो परिचयविहीनको हामी केही विहीनको हुने थियौँ। बिना व्यर्थको चिजहरूलाई जसरी हामीले गरिरहेको थियौँ, उसले जस्तो अघि ग्रेजुएट पढ्ने मान्छेको कुरा अरे नि, ग्रेजुएट पढ्ने मान्छेभन्दा हामी त झन् ग्रेजुएट पढ्ने मान्छे त्यसो गरी हिँड्थ्यौँ। उसले गर्दा मैले माता माने के अरे चाहिँ गाईलाई भन्यो भने हाम्रो पनि हालत त्योभन्दा कमी हुने थिएन। हामी पनि त्यहीको त्यहीकै हो। अब मै हो, मलाई अहिले याद छ, अहिले यस्तै लाग्छ, त्यो सानो सानो थिएँ, रातभरि धामीको मन्त्र भनेको भन भने प्याट्ट एकछिन भन भने उसले साँचो मन्त्र र त्यो निकाल्ने मन्त्र अथवा बिमारी जाति हुने मन्त्र चाहिँ जान्दाखेरि चाहिँ हाम्रो भाषामा, भाषाले भाषामा भनेको त जानिन्छ नि त अलिकति, उनीहरूले केही अब हल्याङ भल्याङ भन्छ जिब्रो लटपटाएर केही भनेर मात्रै साँच्चै बुझ्ने गरी भन्नु हो भने उसले बेसी भनौँ भने 10 मिनट नत्र भने 5 मिनटमा खतम गर्दो रहेछ त्यो मन्त्र क्या। तर रातभरि झुम्का फुर्का हो चाहियो ये चाहियो भनेर त्यो त्यसै पनि क्या अलिकति के के भनौँ अनि त्यो चाहियो भनौँ पुरा काम्यो उफ्रियो होइन। अनि त्यसो गर्दाखेरि मलाई फुर्काएर अहिले यस्तो लाग्छ, बच्चामा बाटो पनि थियो त्यतिखेर, बाटो अलिअलिको बाटो अथवा डरमर्दो त्यो त्यतिखेर पनि तर्साउने भन्ने हुन्थ्यो, के हुन्थ्यो, ठुलो मान्छेहरू जानु सक्दैन थिए त्यो जुन खोलाको बाटो खोल्साको बाटो, अब केही लडाइँ भयो भने पनि ऊ भूत देखेर आएको, यस्तो फलाना नभएको, यस्तो भएको, यस्तो गराउने, यस्तो रुने भनेर डराउँथे। मलाई चाहिँ फुर्काइभरि मलाई पनि डर त लाग्थ्यो, तर आँट गरेर अब केटाकेटी हो यस्तो दिन्छु उस्तो गर्छु भनेर भनेको हिसाब पछि पछि त म आफै पनि गएँ। त्यस्तो गरेको मान्छे रातभरि रक्सी जाँड ओसारेर फेरि प्रभु पाउनुभन्दा अगाडि हाम्रो घरमा अति बिमार धेरै हुने, को भन्दा हाम्रो आमा। हाम्रो आमा साह्रै बिमार हुनुहुन्थ्यो, साह्रै बिमार। त्यही कारणले गर्दाखेरि आज प्रभु येशू मसीहको बाटो उहाँलाई चिन्नुको निम्ति चाहिँ उहाँले चाहिँ यस्तो यस्तो अवस्थाबाट कि हामीलाई ल्याउनु हुँदो रहेछ। अहिले पो जान्न पाउँदैछु मैले। आमा बिमार हुनुभएको रहेछ, प्रभुले प्रेम गरेर हामीलाई आमाद्वारा चाहिँ ल्याउनु भएको रहेछ भन्ने कुरोको अहिले मात्रै बुझ्दैछु। नत्र भने हाम्रो बोजू हुनुभएको, बडा हुनुभएको, पहाडमा धेरैजना हाम्रो भेनाजुहरू के अरे चाहिँ मैले बच्चा हुँदादेखि जानेको उहाँहरू प्रभु पाउनु भएको त हामी मैले मेरो ज्ञान छिप्दादेखि थाहा भएको है मैले। तर हामीलाई पनि कतिचोटि बिमार हुँदा पनि प्रार्थना चाहिँ गर्नु लाएर हामी जाति चाहिँ भयौँ विश्वासीलाई ल्याएर अथवा हाम्रो भेनाजु अथवा कोही अरू आएर, तर विश्वास चाहिँ गर्नु नमान्ने। त्यो समय नआएको, त्यो समय नआएको भन्नाले समयभित्र पनि यो थिएछ क्या, शैतान त खुसी थिएन नि त। हामी प्रभुमा आउँदाखेरि ऊ त विरोधी हो रहेछ, विरोधी त अब अहिले चाहिँ त्यतिखेर हामीले चाल पाएको भए त्यसो गर्ने थिएन।
तर अहिले चाल पायौँ, हामीले थाहा गऱ्यौँ। किनभने प्रभु येशू मसीहले चाहिँ छर्लङ्ग देखाइदिनु भयो। उहाँको बलिदानद्वारा गरेको प्रेमद्वारा गरेको हामीले जब त्योबाट मुक्त भयौँ अथवा त्यो अन्धकार त्यो नदेख्ने ठाउँबाट चाहिँ हामी जब फुत्त निकालेर ल्याउनु भयो नि, तब मात्रै देखियो, नत्र भने नदेखेर पो रहेछ त, त्यो हृदयको अन्धकार भएर पो रहेछ त नमानेको त। अहिले यस्तो लाग्छ। त्यही भएर मलाई कहिले कहिले म यसरी वचन कति प्रभुको दासहरू सुनाउनुहुन्छ, वचनहरू देखाउँदै अर्थहरू खोल्दै यो बाइबलको वचनहरू वचनबाट प्रभुको वचनबाट सुनाउँदै लाँदाखेरि मनमा एकदम गाँठो पर्छ मलाई। अरे साँच्चै म घमण्ड गरेको त म त होइन रहेछ, मैले रिस गरेको त म त होइन रहेछ, मलाई गराउने र त्यो विरोध गराउने अथवा त्यो घमण्ड गराउने विश्वासीलाई त हामीले के के गर्थ्यौँ गर्थ्यौँ, खिसी गर्ने अथवा दिँदा दिँदै अरूले त अहिले त प्रत्येकले समात्छ, त्यतिखेर त हामीले त के को समात्दा पनि मन्त्र लाग्छ भनेर भाग्थ्यो पो त अलिक टाढो टाढो, तर त्यो त हामी होइन रहेछ। त्यो कालो त्यो अन्धकार त्यो हामी पापको कारणले पो त्यो कुराहरू अन्धकार कारणले पो रहेछ त। आज प्रभु येशू मसीहले त्यहाँबाट हामीलाई मुक्त गराउनु भएको हो रहेछ। यसो गर्दाखेरि अब हामीले जहिले मलाई याद आउँछ, हामी अब के प्रभुलाई चिन्यौँ त, चिनेको प्रभु हो त, हाम्रो निम्ति अपराधको निम्ति हाम्रो प्रभु येशू मसीह टाँगेको हो त, अनि अब हाम्रो निम्ति चाहिँ प्रभु क्रुसमा जानुभएको हो त भन्ने कुरा चाहिँ हामीले यो वचनबाट सुनेका छौँ। यो वचन हामीसँगै छ। यहाँ पनि यसो भनेको छ, कहाँ भने नि यो रोमी 4 को सोम्पे 4:25 पढिदिनुहोस् त। हाम्रो निम्ति
जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनुभयो र हाम्रा धार्मिकताका निम्ति
बौराइनो भयो।
बौराइनुभयो।
अनि अब अर्को यहाँ यूहन्नामा पनि आउनुहोस् अब त्यसकै, किनभने यूहन्ना 4 मलाई जहिले यो कुरा दोहोऱ्याउनु मन लाग्छ कि अब हामी हाम्रो निम्ति प्रभु त्यसो हो भने यसो हो, 22 पढ्नु त।
तिमीहरू जसलाई चिन्दैनौ उसको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौ उसैको उपासना गर्दछौ, किनकि मुक्ति यहुदीहरूबाट छ।
हजुर, हो हो। अब यो कुरा छ कि हामी चाहिँ विगतमा हामी चिन्दैनथ्यौँ, चिनेर पनि हामीले चढाउन खोजेको लौ परमेश्वरी भनेर धूप भएर गरेर विविध गरेर हामीले पहिला चाहिँ नचिनेकोलाई पनि हामीले चढाउँथ्यौँ, गर्थ्यौँ नै खोजेको यो उहाँ हामीले परमेश्वरलाई खुसी तुल्याउने खोजेको। तर आज चाहिँ हामी जब कि हामी चाल पाउँछौँ, चाल पायौँ नि त, अब हाम्रो निम्ति चाहिँ प्रभु येशू मसीह चाहिँ सुम्पिनु भएको, अपराधको निम्ति मर्नुभएको, धार्मिकताको निम्ति भौरी उठाउनु भएको, अनि हाम्रो निम्ति चाहिँ हामी पापी हुँदाहुँदै प्रभु येशू मसीह मर्नु भएको भन्ने कुरा हामीलाई आज हामीले वचन पढ्यौँ नि त। हामीले अब हामीले चाल पायौँ नि त। भक्तिहीनहरूको निम्ति हामीले भक्ति त गर्थ्यौँ, तर जुन भक्ति चाहिँ प्रभु येशू मसीहको अथवा परमेश्वरको, साँचो परमेश्वरको निम्ति होइन रहेछ भन्ने कुरा हामीले अब चाहिँ चाल पायौँ नि त। अनि बलिदान त हामीले चढाउनु पर्ने त यस प्रकार के कस्तो रहेछ भन्दाखेरि हाम्रो येशू मसीहको उहाँको प्रशंसा, उहाँको महिमा, उहाँको आदर अथवा उहाँले गर्नुभएको हाम्रो निम्ति बलिदान हुनुभएको, हाम्रो निम्ति क्रुसमा जानुभएको कुरा। अनि उहाँ त एउटा हामीले चढाउने विगतको हामीले चाहिँ चढाउने चाहिँ यस्तो कुरा छ, त्यो भजन सङ्ग्रहमै लेखेको छ, यस्तो कुरा थियो विगतमा चाहिँ हामीले चाहिँ त्यसो त्यो खोजिरहेको गरिरहेको आज पनि गर्छौँ, गर्नेहरूले गरिरहनु भएको छ। यहाँ त्यही 50कैमा छ होला, 50मै छ। विगतमा चाहिँ हाम्रो यस्तो हो। अनि त्यस्तो हुँदा चाहिँ प्रभुले के गर्नुहुन्थ्यो त भन्दाखेरि 50:9 पढिदिनुहोस् त।
म तिम्रो घरबाट कुनै बहर लिने छैन, न त तिम्रा कोखहरूबाट बोकाहरू लिनेछु, किनकि जङ्गलको हरेक पशु र हजारौँ पहाडहरूका गाईबस्तुहरू मेरै हुन्।
हजुर हो,
पहाडहरूका सबै चराचुरुङ्गीलाई म जान्दछु, अनि वनका चराचुरुङ्गी पशुहरू मेरै हुन्।
हजुर। अनि 13 पढिदिनुहोस् ल, आज छोटो किन समय छैन।
के म बहरको मासु खान्छु र अथवा बोकाहरूको रगत पिउँछु र?
हजुर हो, यति नै ल, किन समय हामीसँग कम छ। विगतमा चाहिँ हामीले खोजेको चाहिँ यसमै हो, हामीले नचिन्दाको हाम्रो अवस्था चाहिँ यही हो। के त अब हामीले त्यो चढाउने होइन रहेछ, हामीले त्यो गर्ने होइन रहेछ, अब के प्रभुले त्यो पिउनुहुन्छ र त्यो चिजबाट उहाँको बलिदान उहाँलाई चाहिँ महिमा हुन्छ र हामीले अघि स्तुतिबाट पनि स्तुति रूपमा बलिदान हुन्छ भन्ने कुरा पनि हामीलाई थाहै थिएन। अब हामीले प्रभु चिनेको प्रभुको उपासना चाहिँ अथवा प्रभु हाम्रो निम्ति मर्नुभएको रहेछ भन्ने कुरा हामीलाई हाम्रो मुखको शब्दले भन्नु सक्ने थिएन। विगतमा त हामीले जान्दैन थियौँ, प्रभु येशू मसीह को हुनुहुन्छ भन्ने थाहै पाउँदैन थियौँ। आज हामीलाई चेतना खुल्यो, हामीलाई थाहा भयो कि प्रभु येशू मसीह त हाम्रो निम्ति पो सो पापको निम्ति क्रुसमा सुम्पिनु भएको रहेछ, हाम्रो निम्ति पो मर्नु भएको रहेछ, हाम्रो अपराधको निम्ति भन्ने कुरा हामीले चाल पायौँ। अब यसो हो भने चिनेको प्रभुलाई, प्रभु मेरो निम्ति तपाईँ मर्नुभएको रहेछ, मेरो पापको निम्ति, मेरो अपराधको निम्ति तपाईँ क्रुसमा जानुभएको रहेछ भनेर हामीले भन्नुपर्छ कि पर्दैन त अब? त्यसै कारण प्रिय हो, हामी धेरैजना मध्येमा हामी साँचो भन्ने हो भने, त्यो शब्द सुहाउँछ भने हामी प्रभुमा साँच्चै सौभाग्यशाली, 100वटा भाग्यभन्दा पनि माथिको भाग्यशाली। किनभने मान्छेले आज पनि यो धार्मिक म हेर्छु बिचरा, म कति त्यो व्यक्तिहरूको निम्ति सुनाउँदा पनि उनीहरूको आँखा खुल्दैन, पैसा छ, मुक्तिनाथ अरे, पाथीभरा अरे, अनि कोही कोही त यस्तोसम्म कि धार्मिकता मैले देखेको छु, यस्तोसम्म गरिरहेको देखेको छु। मैले हाम्रै प्रभुको दास को हो, मैले ठ्याक्कै उहाँको नाम सम्झना गर्न सकिनँ कि लामाहरूले क्या त उहाँहरूले मुक्ति खोजेको बिचरा, स्वर्ग जाने खोजेको, त्यो कहाँदेखि कहाँसम्मको मन्दिर अथवा उहाँको गुम्बासम्म चाहिँ उठ्दै सुत्दै उठ्दै सुत्दै त्यो चाहिँ त्यही त्यहाँसम्म पुग्नुपर्ने अरे। त्यो पनि कति किलोमिटर भनौँ त मैले भुलेँ, किलोमिटर कति किलोमिटर क्या, सयौँ किलोमिटरको भन्दा माथिको कुरा छ, सयौँ भनौँ न। हेर्नु त हामीले के सयौँ किलोमिटर आज हामीलाई यहाँ आउनुको लागि घरबाट ठ्याक्क गाडीमा चढ्यो, ठ्याक्क यहाँबाट आयो। फेरि उहाँ पनि नेपालतिर म हाम्रो अग्रजहरू, हाम्रो बडा बडीहरूले त त्यो समयहरू गाडी नहुँदा कुरा त यहाँ गवाईमा अथवा पढ्न पनि पढ्यो, सुन्न पनि सुन्यो, खुट्टामा जुत्ता चप्पल नहुँदा पनि अथवा खुट्टामा जुत्ता भएको जुत्ता चप्पल अथवा त्यो बेलामा त चप्पल अहिले जस्तो राम्रो चप्पल पनि थिएन, फितावाला थियो, फितावाला चप्पल चोडिँदा पनि अब त्यो चप्पलै बिना पनि क्या प्रचार गर्नुभयो अरे, सङ्गति त्यत्रो घन्टा उकालो ओह्रालो गर्नुभयो अरे भनेको सुन्यौँ। तर अहिले चाहिँ हामीलाई यति सुविधा छ कि उहाँको आराधना गर्नु आउनुको निम्ति एउटा म पनि बहाना गर्ने गर्छु। अति यो म हृदयबाट म यस कुरामा म दुखित छु। यस्तो हाम्रो प्रभुलाई हाम्रो निम्ति सुम्पिनु भएको पापको अपराधको निम्ति उठाउनुको निम्ति, मेरो पापको निम्ति, मेरो पापको निम्ति, हाम्रो होइन। अब भन्नुपर्छ प्रत्येक व्यक्तिले मेरो पापको निम्ति। आज चाहिँ हाम्रो भन्ने दिन होइन, व्यक्तिगत तपाईँहरूको मुक्तिदाता हो, मेरो मुक्तिदाता, मेरो पापको निम्ति भन्नुपर्छ, हाम्रो पापको निम्ति। कहीँ कतै मैले सुनिरहेको हुन्छु, यही कफर्नहुम, यही ठाउँ हामीले सिक्ने हो अथवा हामीले अनुभव गर्ने हो कि हाम्रो पापको निम्ति मर्नुभयो प्रभु नभन्नुहोस्। मुक्तिदाता, मुक्ति त तपाईँको निम्ति प्रभु मर्नुभएको हो नि त, तपाईँ व्यक्तिगत आफ्नो निम्ति, मेरो निम्ति भनेर मेरो मुक्तिदाता भन्नु सक्नुपर्छ आज चाहिँ। र यहाँ कफर्नहुममा किन यसरी भनिरहनुपर्छ भने, किन बोल्नुपर्छ भने, यो बोलेको भने मैले भनेको हो भने यो कति कहीँ कथम अब हामीले चाहिँ कहीँ गयो भने अझै पनि हामी यो वचन अब समय त मैले अब धेरै लिइसकेको छु कि हाम्रो निम्ति चाहिँ प्रभु मर्नुभएको भने आज चाहिँ धन्यवाद चढाउँदा मेरो निम्ति प्रभु मर्नुभएको रहेछ, मेरो निम्ति तपाईँ क्रुसमा जानुभएको रहेछ, सुम्पिनु भएको रहेछ मेरो अपराधको निम्ति भनेर हामीले भन्नु। आज यदि हामीले यसो हो भने हामीले प्रभुलाई चिनेनौँ, अब त हामीले प्रभुलाई यहाँभन्दा अगाडि चिन्यौँ न, यहाँभन्दा अगाडि सुन्यौँ न, जान्यौँ न, अथवा हामीले थाहा पायौँ न भने आज चाहिँ थाहा पायौँ, किनभने हाम्रो निम्ति प्रभु मर्नुभएको हो। यो त्यसै यूहन्ना, अब यो एउटा पदलाई पढेर हामी अब राख्छौँ ल त। त्यही यूहन्नाको 4:22 पढ्नु त, फेरि पनि यसरी यूहन्ना सुसमाचार।
तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौँ उहाँकै उपासना गर्दछौँ, किनकि मुक्ति यहुदीबाट हो।
हजुर, हो हो हो। अब हजुर, आज हामी चाहिँ उहाँलाई चिनेको प्रभुलाई, हाम्रो निम्ति सुम्पिनु भएको, हाम्रो अपराधको निम्ति मर्नुभएको प्रभुलाई हामीले चिन्यौँ। यसो नहुँदा हो भने त आजसम्म पनि हाम्रो त्यो व्यवस्था आए पनि, मोसाद्वारा व्यवस्था आए पनि त्यो व्यवस्थाबाट हामी छुटकारा पाउने थियौँ। त्यो व्यवस्थामा चढाइएको कुरा चढाउँदा चढाउँदा आज हामी कङ्गाल हुनेहरू पनि, नहुनेहरू त नहुने भएको, झन् पापी नै भइगयो, हुनेहरू पनि कङ्गाल भइसक्थ्यो त्यो बलिदान चढाउँदाखेरि। अब लिँदिनँ भन्दा भन्दा पनि अझै चढाइरहेछ। त्यो हुँदाहुँदै पनि हामी पनि त्यही हो। हामी पनि यदि पापमा भएको भए, प्रभु हाम्रो निम्ति अपराधको निम्ति नमर्नु भएको भए आज हामीले पनि देख्दै नै थियौँ, हामी पनि अन्धकारमै हुन्थ्यौँ। आज त्यसै कारण हामीले चिनेको प्रभुको उपासना गर्नुपर्छ। ल, सबैलाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।